खासै आइडिया ल्याउला जस्तो चाहिँ छैन।
यो एउटा फोटो खिच तपाईँले अलिक
यसको। अनि म घिउ पनि बनाउँछु। तपाईहरुले चाहिँ घिउ चाहिँ 1000 रुपियाँ।
यहाँ हेर्न सक्नुहुनेछ।
तपाईँ धुने?
अन्त धुनै जान्दैन ससो छ त, अनि अब मै त धुनु होला नि। अब
हामी प्रत्यक्ष प्रसारणमा छौँ यो समय। उसको भरे त निकाली पठाउँछ। ल साथीहरू, मैले दुध दुहिसकेँ, हेर्नु सक्नुहुनेछ।
दुध अनि सेतो छ त नि, यो त दुध त ओरिजिनल जस्तो देख्छु नि।
सेतै हुन्छ त नि दुध, एकदम ओरिजिनल। यो के भन्छ, यो जर्सी गाईहरू हुन्छ नि, हो त्यो बेचेको भन्दा पनि यो हाम्रो लोकल गाईको चाहिँ एकदम ओरिजिनल हुन्छ।
यो गाई चाहिँ लोकल गाई। ए
यसमा पानी सानी केही मिसाएको हुँदैन,
तपाईँले यो दुध खाएर चाहिँ आफूले आफूलाई कतिको यो दुधबाट चाहिँ केही शरीरमा यो तन्दुरुस्त भएको अनि भिटामिन आएको चाहिँ महसुस गरिराख्नु भएको छ?
एकदम भिटामिनहरू लास्टै धेरै आउँछ यसमा चाहिँ। भएभरको सबै भिटामिन।
भिटामिन यसैमा छ। तपाईँ त अलिक मोटाउ। ल है गाइस, कुचै कुचो यहाँ।
गाइज, मैले मुठा बनाएको यस्तो दामी छ,
ल नम्बर 1
सबैभन्दा नम्बर 1 यो घरमा राम्रो बनाउने मै हो।
मुठा बनाउने मै हो गाइस। यहाँ हेर्नुहोस् गाइस, कुचै कुचो तपाईँहरूले देख्न सक्नुहुनेछ। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ एन्ड जय मसी। ए यहाँ त नगर। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ एन्ड जय मसी। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज 5-6 दिन पछाडि फेरि पनि म आइसकेको छु। अनि आज भिडियो ल्याइकन म सक्दो तपाईँहरूलाई यो भिडियोद्वारा तपाईँहरूलाई मनोरञ्जन दिने काम गर्दैछु साथीहरू। अनि यहाँ हुनुहुन्छ हाम्रो दिदी पनि, फाइनली लङ टाइम पछि कस्तो इयरफोन पनि। अनि आज मेरो दिदीले भने चाहिँ त्यो के बोकेको त्यो डल्लो?
मैले यहाँ दुधानी बोकिरहेको छु, आज म दुध दुहुन गइराखेको छु।
ल ओके गाइस, दुध पनि धुनेछौँ है। ल यहाँनिर मैले पनि बोकिरहेको छु यहाँनिर गेटिस, यो चाहिँ विशेष गरी चिल्लाई मार्नलाई यहाँ छ। अनि यो चाहिँ फेरि गाईको यो गाईले खाएपछि मात्रै दुध आउँछ गाइस। ल ओके, हामी जाँदैछौँ है। ल गाइस, जाँदैछौँ है। ल हाम्रो गाईहरू चाहिँ अलिक माथि छ है साथीहरू, तपाईँहरूलाई म देखाउने छु होइन। अनि कुचो चाहिँ धेरै बाँध्नुपर्ने छ गाइस। तपाईँहरूलाई यता परको हाम्रो एक एक एक
छिटो मात्रै यता हाल्नु गएर अरू दाइ चाहिँ भन्नु त।
यहाँ छ है साथीहरू। ल हाम्रो गाईहरू चाहिँ ऊ माथि छन्, देख्नु सक्नुहुनेछ। यहाँ हेर्नुहोस् है गाइस, फाइनली किन पानी हालेर दिनु यत्तिकै त होला नि,
होइन हौ, तातो हुन्छ हौ।
हाम्रो
एक्लो छु त।
तातो नै छैन। यो विशेष गरी
खोइ उसको नानी।
बच्चा हुनेहरूलाई हामीले यो दिएको। नानी त यता पर छ ऊ गाइस। यो एकदमै खतरा गोरु है गाइस, यो चाहिँ हाम्रो गोरुहरूमा डन गोरु छ, यता पर छ। अरे ल अहिले चाहिँ हामी गाई भएको ठाउँमा आइसक्यौँ। अनि अब चाहिँ हामी जानेछौँ कुचो बाँध्न। ओके, अब भरे गाइस हामी गाईको दुध धुको चाहिँ भरे मात्रै निकाल्नेछौँ होइन। अहिले चाहिँ हामी अब जानेछौँ है कुचो बाँध्नु गाइस यत्तिकै। अब योपालि चाहिँ गाइस हाम्रो लास्ट कुचो गाइस बाँध्दैछौँ। तपाईँहरूले कुचो बाँधेको भ्लग हेरेर साथ दिनुहोला, सेयर गरिदिनु होला। अनि योपालि चाहिँ हामी लास्ट कुचो बाँध्दैछौँ गाइस हो होइन। अनि एकैचोटि हामी 2082 सालमा मात्रै कुचो बाँध्छौँ। ल गाईहरू मजाले घाँस खाँदै हुनुहुन्छ, यसले पनि घाँस खाँदैछ। यो हाम्रो भाउजूले गाई हेर्नु न, यत्तिकै ढुङ्गाले हानेर सब घाउ नै घाउसरी बनाइदियो। ल्याङ गर्छस् गाइस, यो मात्रै ठिक छ गाइस, हेर्नुहोस् त, यो भनेको गुइठे हो गाइस।
तँलाई हेरिरहेको रिसाएर, हेर्नु उसको हेर्ने स्टाइल कस्तो रिसाइरहेको।
त्यो अब
कुकु मैले मुठा लगाएको।
गाइज हेर्नु चाहिँ कुचै कुचो यहाँनिर त फोटो ल है गाइज, कुचै कुचो यहाँ।
गाइज मैले मुठा बनाएको यस्तो दामी छ,
ल नम्बर 1
सबैभन्दा नम्बर 1 यो घरमा राम्रो बनाउने मै हो, मै हो।
मुठा बनाउने मै हो गाइज। यहाँ हेर्नुहोस् गाइज, कुचै कुचो तपाईँले देख्न सक्नुहुनेछ, कुचै कुचो कुचै कुचो।
किन यसो जता पायो त्यतै फालेको हौ?
एभ्री वान फाइनली हामी कुचो बाँध्दैछौँ है। ल
मैले यतै बनाउँदै हुनुहुन्छ र यता बनाउँदै
यहाँ यता गाइज एउटा कुरा गर गाइज, मैले जन्माउँदैछु, एकजना अर्को हुनुहुन्छ,
जन्माउँदैछु कि जन्माउँदैछु
जन्माउँदैछु, अर्को हुनुहुन्छ गाइज हाम्रो युवा लिम्बू। दुवैजनाले गाइज भिजिटिङबाट गाइज स्टार्ट गर्दै हुनुहुन्छ गाइज। गाइज ठाउँ
भन्नुहुँदै थियो काकी, आज अचानक रूपमा काकी बोल्दै हुन्थ्यो।
ए भन्नुभएको थियो को फेरि यहाँ मात्रै आएको भरे बिर्सेर
केमा? मेसेन्जरमा। ए पैसा यता जाने माथि शङ्कर सभा
अब नबोल न, यहाँ हुँदैछ, त्यस्तो बेलामा बोल्नु हुँदैन क्या यस्तो कुराहरू। हेलो गाइज,
गाइज
अलिक टक्क मिलाएर राख्नुपर्छ है साथीहरू। यो चाहिँ
बहिनीहरू, मेरो प्रिय साथीहरू।
भयो यार, लङ भयो होला यार, 1 मिनटको भइसकेछ।
35, 36, 37, 38, 39, 40, 41, 35, 33, 34, 35, 36, 37, 38, 39, 40, 41।
फुल न।
लटमा
ल है गाइज, हाम्रो कुचो हेर्न सक्नुहुनेछ। कुचो हामीले मुठा बनाइसकेको छौँ। कुचो हेर्नु चाहिँ कस्तो गाह्रो भयो कुचो तुत्दाखेरि गाइज, धेरै हेर्नुभयो कुचो।
यता ल्याउनु
पैसा गाइज, पैसा। सो साथीहरू कुचो बाँधिसकेको छौँ। अब चाहिँ हामी दुध दुहुन जाँदैछौँ गाइज, म तपाईँलाई देखाउने नै छु। ओके, हामी दुध दुहुन लागिराखेको छौँ। ओके, हेलो एभ्रिवान, फाइनली हामी यहाँनिर गाईको अब गाई धुनु लागिराखेका छौँ।
खाइहालेछ।
ख्याबालबी हेर्नु न गाइज, यसले त चाटेको चाटेकै पो गर्छ है, यस्तो छ यसको बानी त। हातै गाइज खाइपठाउँछ हेर्नुहोस् है, हातै मुखभित्र हालिदिन्छु ल गाइज।
त्यत्रो ल्याएको त छैन त नि।
Never stop, never stop.
के अघि खाइपठाएको छ?
कहाँबाट खान्छ हौ, कस्तो कुरो गर्छ हौ। अब एकछिनमा हेर्न, उसको माउले दुध त्यहाँबाट छोड्दाखेरि हेर्न एकछिनमा। गुइठी
खुसी भाइ तान्न कतापट्टि दुहुनु पर्ने, यतापट्टि होइन?
खाना लत खाना महेन्द्र हौ आलो न न काङदुना तान्नु
खासमा दुहुनु पर्ने चाहिँ कुन पो? उतापट्टि होइन?
जुनै भए पनि एउटा एउटा राख्दैन, तान्नु होइन। अब
लु तान।
लु
चुसी चुसी आइज लु यहाँ कोर तान्ने मात्रै होइन, कोर्ने पनि त्यही यहीँ यहाँ राख्न, यहीँ राख्न। चुसी ओ हेर्न मेरो गुस्सा।
म भिडियो तपाईँहरू कोर्ने धुने कति डराएको रे
घाँटीमा कोर्नु न, घाँटीमा।
भाउजू, नपक्रिकन कोर्नु। यी यसरी भाउजू चिनमा बसेर यसरी कोर्नु न। अँ त्यसरी
कति चाहिँ मैलो भयो। ओइ चुर्सी चुर्सी भन्न।
चुर्सी चुर्सी काका चाहिँ किसी कस्तो डराएको छ्या, यति साह्रो डराउँदै के अरे कुचो थुतिन्छ,
लाठीले हान्छ नि त।
कुचो थुतिन्छ,
भाउजू कोर्नु ल।
गाई दुइन्छ। ल है गाई, फाइनली कुचो धुँदै हुनुहुन्छ, दुध धुँदै हुनुहुन्छ यहाँनिर। यहाँ हेर्न सक्नुहुनेछ।
त पनि धुने।
अन्त धुनै जान्दैन जस्तो छ त, अनि अब मै त धुनु होला नि। अब
पहिला उयो उसको बच्चा
बच्चा किन छोड्नु, म त त्यतिकै पनि धुन्छु हौ।
अहिले उयो पिन क्या
हेमाल पिम्बे मेसे कि किम सेमालको बासन पिनिङ्ग
कति राखिदिनु उसको बच्चा?
एउटा बच्चा यता खानु नपाएर गाइज।
छोरा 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 उसको बच्चालाई।
हाँ छोड त्यतिमै कि
अँ भयो, सक्यो। उसको त उसको बच्चा छोडेर धु न।
खै।
यो मारे क्या, चिख्दैछु क्या। छोड त जा। छोड्नु त छोडेर माथि माथि छोड्नु ल।
सो गाइज फाइनली म दुध दुहुन गइराखेको छु। ल तपाईँहरूले हेर्नुहोस् यहाँ
दुध दुहुँदैछ है। खासै आइडिया ल्याउला जस्तो चाहिँ छैन।
यो एउटा फोटो। ल है गाइज दुध दुहुँदै
उतापट्टिको पनि दुह न एउटा एउटा। अँ
उतापट्टिको एउटा दुइरहेछु, टाढोबाट निकाल न।
ओइ पकाउँछस् है। यस्तो अनमोल छु। अनि दुध दुहेर त्यसको दर निकालेर घिउ पनि बन्छ त्यसको। अनि म घिउ पनि बनाउँछु। तपाईँहरूले चाहिँ घिउ चाहिँ 1000 रुपियाँ केजी। महँगो पो त।
त्यो त सस्तो भयो नि अझै।
ओइ कति दुईसौ? खासै धेरै त छैन हौ। त्यो सक्दैन रहेछ क्या हो।
भयो हौ लु।
एकछिन नहो न।
त्यही भएर म अस्ति नै नदुको हो क्या खासमा चाहिँ,
आइरहेछ हेर।
मेरो हात दुखिरहेको छ क्या यो मर्केको।
लु चाहिँ खालिहरू क्या अनि चिख्दैछु म।
बाउदा पनि दुख्छ भन्न। उही डह्रो तेम्सो उयो दिनु भन्न।
नगर्न नगर्न, म गर्छु हौ।
ए
होइन
भयो भयो छोड छोड।
छोड। अँ हुँदैन। हेर यहाँ भर्खर आइरहेछ।
गल्लेरुला
अब चाहिँ छोड्दा हुन्छ है। ल खिच। ल साथीहरू, मैले दुध दुहिसकेँ, हेर्नु सक्नुहुनेछ। ए
दुध अनि सेतो छ त नि।
यो त दुध त ओरिजिनल जस्तो देख्छु नि।
सेतै हुन्छ त नि दुध, एकदम ओरिजिनल। यो के भन्छ, यो जर्सी गाईहरू हुन्छ नि, हो त्यो बेचेको भन्दा पनि यो हाम्रो लोकल गाईको चाहिँ एकदम ओरिजिनल हुन्छ।
यो गाई चाहिँ लोकल गाई। ए
यसमा पानी सानी केही मिसाएको हुँदैन।
तपाईँले यो दुध खाएर चाहिँ आफूले आफूलाई कतिको यो दुधबाट चाहिँ केही शरीरमा यो तन्दुरुस्त भएको अनि भिटामिन आएको चाहिँ महसुस गरिराख्नु भएको छ?
एकदम भिटामिनहरू लास्टै धेरै आउँछ यसमा चाहिँ। भएभरको सबै भिटामिन
भिटामिन यसैमा छ। तपाईँ त अलिक मोटाइ पनि राख्नुभएको देखिरहेको छु कि यो दुधै खाएर हो?
हो। म यस्तै राम्रो राम्रो खाएरै हो, मान्छेले राम्रो राम्रो खानुपर्छ।
ए तपाईँ अनि यो दुधबाट अझै राम्रो गरी उत्पादन चाहिँ के के गरिसक्नु भएको छ यो दुधबाट?
दुधबाट घिउ बनाएर मैले बेचेको छु, अनि दही पनि हल्का हल्का बेचेको छु।
हजुर।
जे होस् आइरहेछ,
भनेपछि दही मही दुध चाहिँ तपाईँलाई बनाउन आउँछ, दुध पनि दुहुनु आउँदो रहेछ, घिउ पनि बनाउनु आउँछ।
आउँछ। घिउ पनि बनाउनु आउँछ मलाई,
भनेपछि तपाईँकोतिर घिउ किन्नु आउनुपर्ने बेला भयो।
आउनु पर्ने।
ल, अनि घिउ चाहिँ तपाईँले सुपथ मूल्यमा कतिमा बेच्नु चाहनुहुन्छ?
त्यही हो, केजीमा 1500।
ए केजीमा 1500।
लोकल हो नि त यो, एकदम ओरिजिनल मेरै हातबाट बनाएको हो।
ए ल